बिहान बिहान तपाईँहरूले एक्सर्साइज गर्नुहुन्छ। जब एक्सर्साइज गर्नुहुन्छ तपाईँहरू शारीरिक रूपमा त स्वस्थ हुनुहुन्छ हैन, र मानसिक रूपमा पनि त्यसले स्वस्थ बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने दिमागले त्यति बेला सेरोटोनिन, युफोरिन, एड्रेनालिन जस्ता राम्रा राम्रा हर्मोनहरू निकाल्छ। युफोरिया भनेको मान्छेको एकदम आनन्दमयपन हो। हजुरहरूले पहिले विभिन्न नसाहरू खानुहुन्थ्यो होला, कसैले रक्सी सेवन गर्नुहुन्थ्यो होला, कसैले गाँजा सेवन गर्नुहुन्थ्यो होला। त्यही भएर हजुरहरू यो परिवारभित्र अहिले पुनर्स्थापना केन्द्रमा आउनु भएको छ हैन। हो, जसरी त्यो नसाले हजुरलाई एउटा युफोरिक स्टेटमा ल्याइदिन्छ। युफोरिया भनेको आनन्दमय एकछिनको लागि, तर त्यो आनन्दमयले के गर्ने हो? तपाईँलाई शारीरिक रूपमा रोगी बनाउने हो, मानसिक रूपमा तपाईँलाई रोगी बनाउने हो, सामाजिक रूपमा तपाईँलाई रोगी बनाउने हो र आध्यात्मिक रूपमा पनि रोगी बनाउने हो। तर तपाईँले जुन यो एक्सर्साइज गरेर बिहान बिहान हजुरहरूलाई शारीरिक रूपमा पनि स्वस्थ बनायो, मानसिक रूपमा पनि स्वस्थ बनायो, आध्यात्मिक रूपमा र सामाजिक रूपमा पनि स्वस्थ बनायो, हो कि होइन भनिदिनुहोस् त। त्यही भएर हजुरहरू यस्तो राम्रो जिन्दगी, मान्छेको जिन्दगी थाहा छ, हाम्रा पुर्खाहरूले भनेका कुरा, धार्मिक किताबहरूमा लेखेका कुरा, 84 जुनीसम्म हामीले कुकुर बन्नु पर्यो, बिरालो बन्नु पर्यो, जनावर बन्नु पर्यो, पशुपक्षी विभिन्न गर्दै गर्दै त्यसमा पनि तपाईँहरूले राम्रो काम गर्नुभयो भने मात्रै मानव जाति भएर जन्म लिन्छ, हो कि भन्नुहोस् त। तपाईँहरू यहाँ कतिको छोरा हुनुहुन्छ होला, कतिको श्रीमान हुनुहुन्छ होला, कतिको आमा बुवा हुनुहुन्छ होला। हामी के त्यसकै लागि मानव भएर जन्मिया हो त? यही लागु पदार्थ आफ्नो जिन्दगी बिताउनलाई, आफ्नो जिन्दगी सखाप बनाउनलाई हामी के त्यसकै लागि जन्मिया हो त? अहिले यहाँ यो एउटा कोठाभित्र, एउटा घरभित्र आएर बन्द हुनु परेको छ। हामी त आजाद पक्षी हो नि त, आजाद प्राणी हो नि। चरा जस्तै उड्न पाउने, जहाँ पनि जान पाउने, आनन्दमयसँग मनका कुरा गर्न पाउने, आफ्नो परिवारसँग समय बिताउने, आफ्नो साथीभाइहरूसँग समय बिताएर हिँड्न पाउनु पर्ने समय हो कि होइन? त्यही भएर म हजुरहरूलाई अनुरोध गर्छु, यो जिन्दगी भनेको छोटो छ, तर यसलाई हामीले राम्रो कर्महरू गरेर मात्रै बिताउनु पर्यो। हजुरहरू जुन नराम्रो बाटोमा लाग्नुभयो, विभिन्न साथी सङ्गतको कारणले लाग्नुभयो होला, कोही घर परिवारको तनावको कारण राख्नुभयो होला, कोही यो खाएपछि कस्तो हुन्छ एक दुईपटक टेस्ट गरौँ, चुरोट खाएपछि कस्तो हुन्छ होला, गाँजा खाएपछि कस्तो हुन्छ होला, रक्सी खाएपछि कस्तो हुन्छ होला, ब्राउन सुगर खाएपछि कस्तो हुन्छ होला। के भयो त आखिर? शरीर नराम्रो भयो, कुलतमा लाग्नुभयो, घरको पैसा पनि सबै नष्ट भयो, समाजले तपाईँहरूलाई नराम्रो दृष्टिकोणले हेऱ्यो र अन्तिम अवस्थामा आएर अहिले पुनर्स्थापना केन्द्रमा आएर बस्नु परेको छ। त्यसरी आएर घर परिवारसँग बिताउने समय, आफ्नो श्रीमतीसँग, आफ्नो छोराछोरीसँग बिताउने समयमा आएर यहाँ बस्नु परेको छ। तर उहाँ सुरजजीले हजुरहरूलाई एउटा पारिवारिक वातावरणमा यहाँ हुर्काउनु भएको छ। अस्ति म माथि त्यही छिलीकोट जाँदै गर्दा यहाँ पहिलोपटक मलाई थाहा थिएन, पहिलोपटक छिरेँ हजुरहरूसँग, त्यति बेला पनि आएर मैले केही कुरा बोलेको थिएँ होइन, बोलेको थिएँ। हजुरहरूले यो गरिरहनु भएको थियो, मलाई खुसी पनि लाग्यो। र अब पनि हजुरहरू अब गाउँ फर्किनुहुन्छ केही समयपछि, उहाँहरूको उद्देश्य भनेकै तपाईँहरूलाई जति सक्यो स्टेबल बनाउने, पहिले त तपाईँहरूलाई मानसिक, शारीरिक, आध्यात्मिक र सामाजिक रूपमा पहिले स्वस्थ बनाउने, यहाँभित्र राखेर योगहरू सिकाउने, एक्सर्साइजहरू गराउने, रिहेबिलिटेसन पुनर्स्थापना, बारी खन्न पठाउने, कुटो कोदाली खन्न पठाउने अथवा पेन्ट गर्नु पठाउने, जे सक्नुहुन्छ हजुरमा जे जे प्रतिभा छ, त्यो कसैलाई म्युजिक मनपर्छ होला, विभिन्न हजुरसँग भएको प्रतिभा के छ त उहाँहरूले त्यो खोज गरेर हजुरलाई त्यसमा सक्षम बनाएर गाउँ फर्किनुहोस्, चाँडीभन्दा चाँडै घर फर्किनुहोस्। तपाईँको आमा बुवाले तपाईँलाई पर्खिरहनु भएको छ, छोराछोरीले मेरो बुवा खै भनेर पर्खिरहनु भएको छ, श्रीमतीले मेरो श्रीमान खै भनेर पर्खिरहनु भएको छ। र यो त्यो अवस्थामा तपाईँहरू यहाँ बस्नु भएको छ। त्यही भएर आफूलाई आत्मबल गराउनुहोस्। जिन्दगी भने यो कोठामा हुलिनलाई होइन, यो जिन्दगी भने के गर्नु छ, आजै पनि गर्नु छ। प्रत्येक बिहानी भनेको नौलो हुन्छ। प्रत्येक तपाईँहरूले जे गर्नु, हिजोसम्म जे गर्नुभयो, अहिले भर्खरसम्म के गर्नुभयो त्यसलाई बिर्सिदिनुहोस् तपाईँले। अब आउने प्रत्येक क्षण तपाईँको लागि जिन्दगीमा महत्त्वपूर्ण हुन्छ। प्रत्येक बिहानीलाई एउटा नौलो बिहानीको रूपमा लिन सक्नुहुनेछ यो युवाहरूले। यो युवा के कोठामा थुनिनलाई हो त? ल हेर्नु त, मन कति रुन्छ यहाँनिर आउँदा। यो त देश बनाउने युवाहरू हो, यो देशलाई हजुरहरूको खाँचो छ। हजुरहरू जस्तो यस्तो युवाहरू लागु पदार्थको कुलतमा फस्यो भने हाम्रो देश कसरी अगाडि बढ्ने हो? हामीले धेरै ठुल्ठुला सपनाहरू देखेका छौँ। हजुरहरू जस्ता युवा नभएर यो देश विकासै हुँदैन। त्यही भएर हजुरहरू जुन कुसङ्गतमा लाग्नुभयो, जुन दुर्व्यसनमा लाग्नुभयो, त्यसलाई आजैबाट त्याग गर्नुहोस्। अहिले पनि मनमा अलिकति त्यसको भूत छ भने त्यसलाई आजैबाट बिर्सिनुहोस्। र हजुरले के खानुहुन्थ्यो पहिले?
हामीले ब्राउन सुगर।
ब्राउन सुगर खान्थ्यो। तपाईँले
सर, गाँजा गोटी।
गाँजा, तपाईँले गाँजा, तपाईँले रक्सी, तपाईँले
गाँजा। मैले रक्सी मात्रै हो। रक्सी।
गाँजा, तपाईँले रक्सी।
Sir brown sugar.
ल एकैपल्ट रक्सी खानेहरूले हात उठाउनुहोस्। धेरै जसो रक्सी खाने हातहरू पनि देखियो। ल ब्राउन सुगर, अब त हात राख्नुहोस्, ब्राउन सुगर, ब्राउन सुगर ल राख्नुहोस् तल। गाँजा, गाँजा खाने अनि तल राख्नुहोस्। आइभी इन्जेक्सनबाट औषधि प्रयोग गर्ने अहिले यहाँ छैन रहेछ। एकदम हेर्नु त कति दुःख लाग्दो कुरा हो, कति दुःख लाग्दो कुरा हो, कति दुःख लाग्दो। त्यसले हजुरको शरीरमा शारीरिकमा कस्तो नराम्रो असर पुर्यायो होला। रक्सीकै कुरा गर्दा त्यसले मुखबाट हामी खानेकुरा पेटमा घाउ गराउनु भयो, कलेजोमा बोसो जमेर कलेजो फेल हुने समस्या आउने भयो, दिमागमा मेमोरी लस हुँदै जाने भयो, नकारात्मक सोचाइहरू आउने भयो, अरूलाई आफ्नो दुश्मन देख्ने, आफ्नै घरको श्रीमतीलाई आफ्नो विरुद्धमा देख्ने, छोराछोरी आफ्नो विरुद्धमा देख्ने, त्यस्ता सोचाइहरू आयो तपाईँको? रक्सी खानेमा आयो कि आएन?
आएछ।
तपाईँमा के सोचाइ आयो त्यति बेला रक्सी खाँदा? कि यही नै जिन्दगी जति बेला खाने उही नसामा लट्ठ परेर बसिराख्ने मन लाग्यो हजुरलाई? भन्नु न, आफ्नो मनको कुरा सेयर गर्नुहोस्। हामीहरू सबै यहाँ चिकित्सक हो, उहाँहरू सबै स्वस्थ बनाउने, हजुरहरूलाई स्वस्थ बनाउने अभियानमा हामी जोडिएका छौँ। र ब्राउन सुगर खानेहरूलाई पनि म फेरि अनुरोध गर्छु, हजुरहरूले ब्राउन सुगर तान्नुभयो होला होइन, चुर्का तान्नुभयो होला होइन त, त्यसले गर्दा दिमागमा कति नराम्रो असर गर्यो होला, फोक्सोलाई कस्तो गरायो होला, भोलि गएर क्यान्सर बन्न हुनसक्छ त्यही ब्राउन सुगरको कुलतले गर्दा, मुखको क्यान्सर हुने डर हुनसक्छ। मानसिक रूपमा तपाईँलाई जहिले पनि छेदविच्छेद, जति बेला ब्राउन सुगर पायो तपाईँ एकदम खुसी हुने, नपाउँदा तपाईँ एकदम डिप्रेस्ड हुने, जहिले पनि रिसाइराख्ने, आमा बुवासँग झगडा गर्ने, बुवा आमासँग झगडा गर्ने, कति सुन लगेर बेच्नुभयो होला, कति बुवा आमाको पैसा चोर्नुभयो होला, गर्नुभयो गर्नु भएन ब्राउन सुगर खानेहरूले गर्नुभयो है। त्यस्तै गाँजा खानेहरू पनि त्यस्तै, पहिले साथीसँग आज अलिकति रमाइलो हुन्छ भनेर खानुभयो, अर्को दिन अझै बढी चाहियो, जब त्यसको डोज कम हुँदै जान्छ फेरि हजुरलाई अरू खाने मन लाग्यो, त्यही भए हो, त्यही भए होइन। अबदेखि तपाईँहरू यो कुलतमा अब डिटक्सिफिकेसन भइसकेको छ, तपाईँहरूको शरीरबाट त्यो नसा निक्लिरहेछ। अब गएर तपाईँले गाउँमा गएर के गर्नु छ, घरमा गएर के गर्नु छ, यही समाजलाई के गर्नु छ, तपाईँहरू एउटा त सबैभन्दा पहिले स्वस्थ हुने अभियानमा लाग्नुहोस्। त्यो स्वस्थ भनेको पहिले आफू स्वस्थ हुनुहोस्, आफू स्वस्थ भएपछि आफ्नो घर परिवारलाई स्वस्थ बनाउनुहोस्, आफ्नो घर परिवारलाई स्वस्थ बनाइसकेपछि सम्पूर्ण समाजलाई स्वस्थ बनाउने अभियानका लिडरहरू हो तपाईँहरू।
पहिलाको जस्तै बस्न सक्नुहुन्छ नि। पहिलाको जस्तै ठाउँमा फर्किन सक्नुहुन्छ क्या उहाँहरू, निश्चित छ त्यो त।
किनभने यो देशमा तपाईँहरू जस्तो युवाको खाँचो छ, हो कि होइन भन्नुहोस् त? ल तपाईँहरू जति सक्यो चाँडो, मेरो शुभकामना छ सुरजजीसँग पनि मेरो फ्रिक्वेन्टली कुरा भइरहेछ, तपाईँहरूलाई कस्तो छ त आज भनेर म धेरै महिनापछि आज फेरि यहाँ आएको छु हजुरहरूलाई भेट्न, र म फेरि पनि हजुरहरूलाई शुभकामना दिन आएको छु। हाम्रो यो टिम छ, हामीहरू यो लोगो लगाएको एउटा टी सर्ट पनि लगाएको छौँ हेर्नु होला होइन, स्वस्थ समृद्ध नेपाल भन्ने भनेको मतलब हजुरहरू सबैलाई स्वस्थ बनाउने अभियान हो। यो नसाको कुलतमा फसेका युवाहरूलाई जति सक्यो चाँडै हामी घर रिहेबिलिटेट गर्ने हाम्रो यो अभियान पनि हो। र हजुरहरू गाउँमा जानुहोस्, गाउँमा गएपछि बिहान बिहान हिँड्ने हो, प्रातकालीन हिँडाइ गर्ने गर्नुहोस्, जुम्बा गर्ने गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, योग गर्नुहोस्। त्यसले हजुरलाई शारीरिक रूपमा त स्वस्थ बनायो, मानसिक, आध्यात्मिक र सामाजिक रूपमा पनि स्वस्थ बनाउँछ। तपाईँहरू गाउँ गएर अब कुलतको विरुद्धमा, नसाको कुलतको विरुद्धमा रक्सी, चुरोट, गाँजा, भाङ, ब्राउन सुगर सब यो जहेर हो, यो विष हो भन्ने एउटा अभियान तपाईँहरूले गाउँमा चाल्नु पर्यो। गर्न सक्नुहुन्छ? त्यसको लागि तपाईँ पहिले के गर्नु पर्यो? बिहानीको हिँडाइ गर्नु पर्यो, जुम्बा गर्नु पर्यो, योग गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो। त्यसपछि अरूलाई पनि हजुरहरूको सँगसँगै लगाएर हिँडाउन सिकाउनु पर्यो। त्यही गर्नु होला। हजुरहरू सबैजनालाई यही शुभकामना छ। हुन्छ? धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूमध्ये एकजना सबैभन्दा कान्छो को हुनुहुन्छ यहाँ? कति वर्ष पुग्नुभयो?
सोनेरी 15 वर्ष सर।
15 वर्ष। तपाईँ के खानुहुन्थ्यो? उठ्नुहोस्।
सोनेरी सर गाँजा खान्थेँ अनि कहिले रक्सी खान्थेँ।
ल हेर्नु त, यति 15 वर्षको बच्चा कस्तो असर गर्यो होला त्यसले त्यो दिमागमा है, कस्तो गर्यो होला त्यो रक्सीले।
अहिले त क्लियर छ है
15 वर्षको उमेरमा रक्सी खाने, गाँजा खाने, कुलतमा, दुर्व्यसनमा। ल हेर्नु त, 15 वर्ष। तपाईँ त दुध खाने बालक फेरि, स्तनपान गर्ने। म बच्चाको डक्टर हो। 18 वर्षसम्म त हामीले बच्चा नै भन्छौँ है। ल हेर्नु त, ल हेर्नु कति दुःखद कुरा हो। तपाईँको वरिपरि अरू पनि बस्नु भएको छ, बस्नुहोस्। यहाँ सबैभन्दा उमेरले पाएको को हुनुहुन्छ?
मै हुँ म अहिले 56।
कति वर्ष पुग्नुभयो? 56 वर्ष पुग्नुभयो। ल हेर्नु त, 56 वर्षको तपाईँको त नाति नतिना छ होला, श्रीमती हुनुहुन्छ होला, छोराछोरी हुनुहुन्छ होला। उहाँले हजुरबुवालाई कति मिस गरिरहेको छ होला। त्यो नाति नतिनाको माया लाग्दैन हजुरलाई? लाग्छ नि है। प्रत्येक दिन सम्झेर रुनुहुन्छ होला तपाईँ, हो कि भन्नु त? ल हेर्नु त, त्यो बिचरो त्यो नातिले आफ्नो हजुरबुवाको माया नपाउने, उसले के अपराध गरिरहेको छ त्यो नातिले, ल भन्नुहोस् त, हो कि भन्नु त? एउटा हजुरबुवाको नातिले के अरे माया नपाउने, छोराछोरीले माया नपाउने बुवाको कस्तो मिस भइरहेछ होला तपाईँलाई, कति तिनीहरूलाई टेन्सन हुन्छ होला। त्यो बुवा फेरि फर्केर आयो, त्यो हजुरबुवा फेरि फर्केर आयो नि घरमा गाउँमा आएर फेरि पहिलेको जस्तै बिहानैदेखि रक्सी खाएर बस्ने कि भनेर कति टेन्सन छ होला है। एकपल्ट सोध्नु होला तपाईँले त्यो कुरा है। ल बसिदिनुहोस्। हाम्रो एउटा यो खेती किसान गरिसकेपछि खिर खाने चलन छ साउनको 15 गते हो कि भन्नु त? तपाईँहरूले घर मिस गरिरहनु भएको होला, खिर खाने दिनु आज मैले सुरजजीलाई भनिदिन्छु र आज खिर पनि खानु होला, हुन्छ? ल धन्यवाद छ हजुरहरूलाई।
तपाईँहरूले यो सोच्नु होला कि अब यहाँबाट निस्केपछि कसैले हामीले नराम्रो गर्ला नराम्रो गर्ला नसोच्नुहोस्, पोजिटिभ भावना लिनुपर्छ। यहाँबाट निस्केको व्यक्तिले पनि अहिले ठुल्ठुलो काम गरेर ठुल्ठुलो उसमा पोस्टमा बसिराख्नु भएको छ कि।
यो प्रातकालीन हिँडाइ भन्ने अहिले गाउँ गाउँमा होइन, नेपालभरि विभिन्न जिल्लामा फैलिरहेको छ। त्यसका लिडर तपाईँहरूलाई बनाउने मेरो चाहना पनि छ। प्रत्येक गाउँमा तपाईँको गाउँमा तपाईँ गर्ने यो हाम्रो बिहान प्रातकालीन हिँडाइ है। ल thank you, तपाईँहरू सबैलाई धन्यवाद।